म तामसाङ चिया कमानको बासिन्दा हुँ र बुढो टिचर हुँ। अवकाश प्राप्त भएको धेरै वर्ष भयो र मिडियाका नानीहरू यसरी यहाँको यातायातको बारेमा आउनुभएकोमा र हामीले पनि यहाँको यातायातको सुविस्ताको बारेमा सरकारलाई वा डिपार्टमेन्ट कन्सर्नलाई केही यसरी जनाउनु पाउँदाखेरि कतै हाम्रो समाधान हुन्छ कि भन्ने हामी गाउँतर्फबाट यो आशा व्यक्त गर्दछौँ। हुन त यसभन्दा धेरै अगाडिदेखि नै यहाँ एक यो बाटो चाहिँ एक महत्त्वपूर्ण लिङ्क रोड सबैसित थुरिने, यता उत्तरतिर बिजनबारी, यता दक्षिणतिर सुकिया र दार्जिलिङ र यहाँदेखि हुँदै हुँदै यता बस्ती इलाकासित सम्बन्ध राख्ने यो एक लिङ्क रोड हो, जहाँबाट जरुरी परेको खण्डमा सिलगढीसम्म पनि यो बाटो भएर जान सकिन्छ। तर यो बाटोको अवस्थाको सुधारको निमित्त डिपार्टमेन्ट कन्सर्नलाई, डिपार्टमेन्ट सम्बन्धित डिपार्टमेन्टलाई यस गाउँको यस कमानको तर्फबाट धेरैवटा निवेदन आवेदन चढाइए तापनि आज तक यहाँ केही बाटो सम्बन्धी केही सुधार हुन सकेको छैन। र यहाँ आवाज बढ्दो छ, यो त स्वाभाविक कुरो हो। आवाजसितै सितै मोटर गाडी, बाइकहरू र अरू यातायातका साधनहरू पनि बढ्दो छ। र यहाँको समस्याहरू जस्तै बिमारीहरू र सौदापात र यहाँको समस्याहरू जस्तै बिमारीहरू र सौदापात गर्नेहरू र स्कुले नानीहरूको निमित्त, सबैको निमित्त जो समस्याहरू छन् ती समस्याहरूको समाधानको निमित्त यहाँ उचित बाटोको निमित्त धेरै अगाडिदेखि नै यहाँ यस्तो दौडधुप भइरहेछ, आवेदन निवेदन भइरहेछ। तर आजसम्म यहाँको सुनाइ, यहाँको समस्याको बारेमा केही सुनाइ भएको छैन। र अब चाहिँ त सबै नै जागरुक भए, जनता जागरुक भए र सरकार पनि जागरुक भए, सरकारहरूले पनि केही न केही गर्छौँ, केही न केही प्रजाहरूको निमित्त, सुविस्ताको निमित्त हामी केही गर्छौँ भन्ने यस्तो अड्कलबाजी पनि गरेका छन् अनि कतिले घोषणा पनि गरेका छन्। उहाँहरूलाई धन्यवाद छ। सरकारतर्फबाट जो नेताहरू आउनुभयो र उहाँहरूको मुखारविन्दबाट हामीले प्रजाले जस्तो सुन्न सक्यौँ, सिटिजन्सहरूले, नागरिकहरूले जस्तो एक आश्वासन हामीले प्राप्त गर्न सक्यौँ, त्यसको निमित्त धन्यवाद छ। र यसलाई कार्यरूपमा परिणत गरियो भनेदेखि अझ सुनमा सुगन्ध थपेर जानेछ भन्ने हामी आशा गर्छौँ। र अरू केही सोध्नु छ भने?
म स्थानीय तामसाङ लरङधुरा निवासी हो। मेरो नाम प्रवीण सुब्बा हो र मैले भर्खर भर्खरै यो गाडी चलाइरहेको छु। तपाईँहरूले यहाँनिर देखिरहनु भएको छ है, यो बाटो एकदमै है जीर्ण अवस्थामा छ। यो ब्रिटिसकालीन है बाटो रहेछ, हामी जन्मिएको पनि थिएनौँ है। पहिला चाहिँ यो बिजनबारी भएर है हिँड्थेछ यहाँनिर गाडीहरू, त्यति बेला ब्रिटिस टाइमको गाडीहरू। तर मारिबुङबाट जब 72 सालमा, 1972 सालमा त्यो बाटो तेर्सो खोलिँदा चाहिँ त्यहाँदेखिको यता यो बाटोको है कुनै पनि सरकार, कुनै पनि राजनीतिक लिडरहरूले है यसलाई हेर्न सकेको छैन। आएर भोटको निम्ति है एउटा आश्वासन मात्रै दिन्छ है। आज है यस ठाउँबाट एमएलए है हामीले दिएको छौँ, एमपी दिएको छौँ, तरै पनि यो बाटोको आज है बनाउँछु भन्ने कोही पनि निक्लिएको छैन है। यो तामसाङ कमानको एउटा के भनौँ यसलाई है, एउटा अभाग्य नै भनौँ है। यो शब्द नगर्नुपर्ने थियो मैले अभाग्य भन्ने कुरो, तर मैले है आज गर्नै पर्छ यो बाटोको अवस्था हेरेर है। यहाँबाट हामी तामसाङमा बिमारी सुखियामा है हामीलाई नजिक पर्छ, तर हामी बिमारी सुखियामा लानु सक्दैनौँ है। स्थिति हेरिहाल्नुहोस् बाटोको, बिमारी आयो भने बाटोमै है केही हुन सक्ने है त्यस्तो सम्भावना छ। त्यसले गर्दा टाढो दार्जिलिङ उताबाट लानुपर्छ, त्यो पनि दार्जिलिङको बाटो पनि त्यस्तै छ, तर मारिङसम्म पुग्नु पायो भने चाहिँ त्यहाँबाट अलिक नजिक हुन्छ है। र फेरि यहाँनिर स्टुडेन्टहरू पनि छ है, जो चाहिँ यहाँबाट धेरै 15-18 किलोमिटर हिँडेर है सुखिया स्कुल पढ्न जान्छ है, ब्लक अफिसहरू जान्छ है। तर बाटो यसरी फोर व्हिल गाडी है कुदाउनुपर्छ है, आफूले मालिकलाई पनि दिनुपर्छ, आफू पनि राख्नुपर्छ, गाडीको सरकारलाई गाडीको सबै कुरो डकुमेन्ट्सहरू तिर्नुपर्छ, पैसाहरू तिर्नुपर्छ। तर पनि यो गाडी यो बाटो चाहिँ कसैले पनि अहिलेसम्म हेरिदिएको छैन। तर आज हाम्रो यो है भाइहरूले र तपाईँको है डिएसटिभी है च्यानलबाट है यो जुन बाटोको अवस्था छ यो अवस्थालाई चाहिँ सोसियल मिडिया है तपाईँहरू सबैले मिलेर चाहिँ है सरकार कहाँ थुराइदिनु पर्यो है भन्ने चाहिँ मेरो है एउटा व्यक्तिगत एउटा चाह छ, व्यक्तिगत इच्छा छ है। तपाईँहरूले किनभने एउटा अहिले त मिडियाको जमाना छ, सोसियल मिडियाको जमाना छ, इन्टरनेटको जमाना छ है। हाम्रो आज एमएलए भइरहेको छ, एमपी भइरहेको छ, के कारणले भइरहेको छ त? यही कामको लागि हो नि त, उनीहरू सिटको लागि होइन नि त है। गोर्खाल्यान्डको कुरा त उनीहरूले गर्दैन, बिर्सिसक्यो है, ठिकै छ त्यसलाई। तर यो बाटो है हामीलाई चाहिएको जुन है दैनिक अवस्थाको जुन हामीलाई खाँचो छ, त्यो खाँचो चाहिँ उहाँले पुरा गर्नुपर्छ है भन्दै म है एउटा मेरो आफ्नो एउटा मन्तव्य है मैले यतिमै म रोक्दछु।
सुके गएर फर्क कहाँ रङ्गपुर?
म तामसाङ निवासी सुदीप लिम्बू। यो बाटोको समस्या चाहिँ अब पहिल्यैदेखि झेल्दै आइरहेको हो। अनि बिमारीहरूको लागि नि धेरै प्रब्लम छ बाटोको लागि। यो हामीले चाहिँ यो ड्राइभर एसोसिएसनले गर्दा नि यो धेरै अब मैले गाडी चलाएको नि 17-18 वर्ष भइसक्यो। ड्राइभर एसोसिएसनबाट यो हामीले धेरै अब हेल्प लिएर गाउँलेहरू लिएर अब डोनेसन उठाएर हामीले अहिले रिपेयरिङहरू गरेको यो बाटो हो। अहिले कुनै अब नेताहरूले पनि हेरेर आउनु त आउँछ जान्छ है, आश्वासन मात्रै पाइरहेको छौँ अहिलेसम्म। तर सबै अब ड्राइभरहरूले एसोसिएसनले नै मिलेर यो हामीले अहिले रिपेयरिङ गर्दैछौँ। त्यहाँ बिमारीहरूको लागि एकदम असुविधा छ। हाट बजार लागि जाँदा पनि धेरै असुविधा छ यहाँनिर। कुनै दिन यस्तो ठुलो एक्सिडेन्ट पनि हुनसक्छ यो कारणले गर्दा, बाटोकै समस्याले गर्दा। र अब यो अब प्रशासनले अब धेरै अब हेरिदियो भने राम्रो हुन्छ यो बाटोको लागि।